नमस्कार, म सृजना शर्मा। नियात्राकार कृष्ण प्रसाईको अनुभूतिका छालहरू नियात्रा संग्रह भित्रबाट नियात्राहरू वाचन गर्ने क्रममा म आज अन्तिम नियात्रामा छु। नियात्राको शीर्षक छ मेरो घरमा सिँगै हिमाल पस्यो। मेरो घरमा सिँगै हिमाल पस्यो। बिहानै ढोका खोलेर हेर्दा बाहिर हिउँ परिरहेको थियो। अघिल्लो दिन परेको हिउँ अझैसम्म पग्लिएको थिएन। आज पनि मैले आफ्नो बरन्डाबाट बाहिर निस्कने भर्याङ र हिँड्नुपर्ने बाटोको हिउँ बढार्ने र सफा पर्ने काम गरेँ। हिउँ पर्दासम्म ठिकै हुन्छ, तर जब हिउँ पर्न थामिएर हावा चल्न सुरु हुन्छ अनि प्राणै जाला जस्तो हुन्छ कोरियामा। चिसोले बाहिरको वातावरण र पानीलाई जमाए जस्तै मान्छेलाई पनि जमाउने कोसिस गर्छ। बाहिर हिँड्नै नसकिने हुन्छ। आफ्नै हातका औँला जमेझैँ लाग्छ, आँखा रसिला हुन्छन्, कान राता भएर नाक र कानका संवेद्य शक्ति समेत हराएर जान्छन्। गर्मीयाममा मनग्गे गर्मी हुने कोरियाको मौसम जाडोमा -15 सम्म ओह्रालो लाग्छ। ठट्यौली पारामै एक दिन कवयित्री पार्कले भनेकी थिइन्, कोरियामा तीनवटा डब्लुको विश्वास हम्मेसी नगर्नुहोला। पहिलो डब्लुमा वेदर भन्ने बुझ्नुहोला, जुन कतिखेर परिवर्तन हुने हो पत्तै पाइन्न। दोस्रोमा ओइन भन्ने हो सम्झिनुहोला, कति खाँदा कति लाग्ने थाहै हुन्न। तेस्रो डब्लुको बारेमा म व्याख्या गर्न चाहन्न, तपाईँ आफै बुझ्ने कोसिस गर्नुहोला, आफै मनन गर्नुहोला। यसको बारेमा म अहिले केही भन्न चाहन्न। कवयित्री पार्कका तीनवटा डब्लु मध्ये अन्तिम डब्लुको बारेमा मैले पछिसम्म अनुसन्धान गरिरहेँ र गरिरहेछु, तर निक्योलमा पुगिसकेको भने छैन। जाडो भएकाले अन्तिम डब्लुको व्याख्या वार्म भनेर मात्र म सम्झिरहेछु। बाहिर जति हिउँ परेर जाडो भए पनि भित्र पनि सबै ठाउँमा न्यानो बनाउने तापमानका संयन्त्रहरू कोरियाभरि नै छन्। कोरियाको कोठा तताउने प्राचीन प्रवृत्तिलाई अन्य चिसो मौसम हुने देशहरूले भने चोर्ने गर्थे रे कुनै समयमा, तर आज कोठा तताउने वैज्ञानिक प्रविधि छ कोरियामा। सामान्य घरहरूमा उज्ज्वलनशील ग्यास र विद्युतीय प्रविधिबाट भुइँमा बिछ्याइएका पानीका पाइपहरूलाई तताएर न्यानो पर्ने गरिन्छ भने आजभोलि निर्माणाधीन सुविधा सम्पन्न आलिशान भवनका हजारौं हजार तलाहरूलाई तताउन भने गाउँ वा सहरमा खेर फालिएका फोहोरलाई जम्मा पारेर त्यसलाई वैज्ञानिक किसिमले छुट्याएपछि आधुनिक प्रविधिबाट बनाइएका मेसिनहरूले केन्द्रीकृत ताप छोड्दछन्। ताप ननिस्किने अरू फोहोर वस्तुबाट भने रसायन मल बनाइन्छ। यसरी फोहोरबाट दोहोरो फाइदा लिने मुलुकमा कोरिया अग्रस्थानमा छ। नेपालमा भइरहने फोहोर मैलाको राजनीतिलाई विकसित देशको सिको गरेर सोत्तर पार्न पाए कति राम्रो हुने थियो भन्ने मनभरि लागिरहन्छ कोरियाको प्रविधि हेरेर। राज्यबाट यस्ता कुरामा पहल भए काठमाडौँ उपत्यका लगायत देशका अन्य सहरहरूको पनि काँचुली फेरिने थियो। फोहोर मैलाको जल्दो बल्दो समस्याले क्वाप्पै निलेको काठमाडौँको त आधा समस्या नै चट हुने थियो। निमोठिन लागेको पर्यटन व्यवसाय अझ मौलाउने थियो। वातावरणमा सुनमा सुगन्ध थपिने थियो। तर यस्ता दिनहरूको हामी कल्पना मात्र गर्न सक्ने स्थितिमा छौँ। अहिले दिउँसोको 1 बजिसकेको छ, अझै हिउँ थामिने कुरै छैन। फुसफुसी झरेको झरै छ, सम्पूर्ण ठाउँलाई सेतै बनाएर। SMS सूचना पनि आइरहेछ साथीहरूबाट, बाहिर निस्कनुभन्दा कोठामै बस्ने सल्लाह दिइरहेछ मोबाइलले। केन्द्रीय टेलिभिजन र स्थानीय रेडियोबाट गाडी चालकलाई हिउँ पर्दा अपनाउनु पर्ने सावधानीका सूचना पनि प्राप्त भइ नै रहेछन्। 2 महिना अघि मात्र यहाँको पर्यावरण अर्कै थियो। जाडो पस्नु अघि साह्रै रमाइलो हुन्छ कोरियाको वातावरण। पातहरू समेत रातै र पहेँलै भएर सजिएका हुन्छन् रुखहरूमा। जङ्गलै पहेँलो र रातो भएको हुन्छ। मनै पुलकित हुन्छ दृश्यहरूमा। तर जब चिसो बढ्दै जान्छ अनि राता र पहेँला पातहरू क्रमशः झर्दै जान्छन्, जब चिसोले वातावरणलाई बेसरी समाउँछ त्यति बेलासम्म पातहरू प्राय सबै भुइँमा झरिसकेका हुन्छन्। पातविहीन रुख मात्र जिङ्ग्रिङ्ग देखिन्छन्। यस्तो लाग्छ मानौ यी रुखहरूमा यसअघि कहिले पात थिएनन्। अस्थिपञ्जर मात्र बोकेका रुख हेर्दा पत्याउनै गाह्रो पर्छ। 2 महिना अघि ती रुखहरूले धानेको सौन्दर्य सम्झेर चिसोले मान्छेको बाह्य संवेदना मात्र खाँदैन, रुखहरूको प्राय हंस नै निमोठिदिन्छ। हिउँ जस्तै चिसो हुन्छ हिउँको मन, हिउँ जस्तै चिसो हुन्छ हिउँको संसार कोरियाभरि। हलुवा बेतका फल मात्र बचेका हुन्छन् चिसोको साम्राज्य ओढेर खेतबारीहरूमा। मलाई अझै सम्झना छ मिन योङ जस्ता कोरियाका मूर्धन्य कविको घरमा पुग्दा पाकेको हलुवा बेत मुखै रसिलो हुने गरी खाएको कुरा। सबै स्वादिला र गुलिया हुन्छन् जापान र कोरियाका हलुवा बेत।
वरिष्ठ कवि मिन योङले आफैले चिया बनाएर थपी थपी पिएको सम्झनामा बसेको यही वर्षकै हिउँद थियो। कवि बस्ने 11औं तलाबाट देखिने पारीपट्टिको मनमोहक कोरियाली पहाड होस् वा छेउमै बगिरहने नदीको मनोरम दृश्य सधैँ मानसपटलमा छापिएर बसेका छन्। कविसँग नजिकैको नदी घुम्दाका रमाइला साहित्यिक अनुभूतिहरू झन् अझैसम्म मेरो मनमा आलै छन्। जतिसुकै हिउँ परोस्, जतिसुकै जाडोले सताओस्, कठ्याङ्ग्रिँदै भए पनि मिन योङ जस्ता प्रसिद्ध कविसँग भेट गरेरै छोडे मैले यो कोरियाली हिउँदमा। झन् को युन जस्ता विश्व प्रसिद्ध जेन कविताका मूर्धन्य कवि, जसलाई सम्झन बित्तिकै सारा कोरिया श्रद्धाले निहुरिन्छ र देश समेत उनलाई पाएकामा गौरवान्वित हुन्छ, त्यस्ता महान कविलाई समेत मैले यसै पालीको हिउँदमा छोएँ, सुमसुम्याएँ र श्रद्धाले रमाएँ। सुनेअनुसार 100 भन्दा बढी पुस्तक लेखिसकेका कोयुन नोबेल पुरस्कारमा दुई पटक प्रत्याशी भइसकेका रहेछन् कोरियाली साहित्यबाट। यो पालीको कोरियाली हिउँद जतिसुकै चिसिए पनि, बाटाहरू जतिसुकै हिउँमा पुरिए पनि मेरा लागि नितान्त न्यानो रह्यो कोरिया। ब्रदर एन्थोनी जस्ता अङ्ग्रेजीका चर्चित प्राध्यापक, जसले कोरियाली भाषाका 35 भन्दा बढी कृति अङ्ग्रेजीमा अनुवाद गरेर कोरियाली साहित्यमा ख्याति कमाइसकेका छन्, उनीसँग अझ नजिकिने मौका दियो मलाई यो ऋतुले, जसको सहयोगबाट मैले कोयुनसम्म पुग्ने सौभाग्य पाएँ। त्यसो त जापान, चीन र कोरियाका कविहरूको महत्त्वपूर्ण कवि गोष्ठीमा कविता सुनाउँदाको अवसर होस् वा हेया रोटरी क्लबमा समकालीन कोरियाली कविहरूसँग आफ्नो रचना नेपालीमा सुनाएर कवि साथी किम युन सामले कोरियाली भाषामा कविता सुनाएको समयको सम्झना होस्, यी सबै ताजै छन् यो कोरियाली हिउँदको नाममा। चाहे 17वटा कविता र नेपाल सम्बन्धी यात्रा पुस्तक लेखेर गत वर्ष सर्वाधिक बिक्री भएको पुस्तककी रचयिता कवयित्री किम इन्जासँग समुद्रको किनारमा हिउँ खेलेर बिताएको समय होस् वा हजारौं वर्ग फिटको ताल बोकेर आफ्नो पिठ्यौमै उभिएको कोरियाली रेस्टुरेन्टकी साहुनी कवयित्री पार्क सुह्यानसँग हिउँ खोतलेर तल जमेको पानीमा बल्छी थापेर माछा मार्दाको रमाइलो नै किन नहोस्, जिउका त्यो आलै छन् अहिले पनि। त्यसो त सुहानका कवि किम उ योङ, सियोलका अविवाहित कवि किम नान योङसँग कोरियाका महत्त्वपूर्ण पहाड, पार्क र ऐतिहासिक स्थलहरूमा घुमेको क्षण नै किन नहोस्, यी सबै यसै हिउँदले चखाएको सम्झना मध्येमा पर्दछ। विदेशमा जुनसुकै भागमा जाउँ, मेरो उपहार भनेको सबैलाई एउटै हुने गर्छ, त्यो हो नेपालबाट लिएर गएका हिमाल, बुद्ध र रुद्राक्षको माला। तर यसपालि भने कोयुनका लागि मैले नेपालबाटै अर्को उपहार पनि लिएर गएको थिएँ। त्यो थियो तोपचराको गुड। झन्डै 1 फुट लामो र प्रशस्त कालीगढ पोखिएको त्यो गुड गाउँको मेरै बगैँचामा रहेको नरिवलको रुखबाट मैले निकालेको थिएँ। तोपचराले मिहिन तरिकाले बुनेको त्यो गुड उसका सन्तान हुर्काएर उसले छोडेपछि मैले नरिवलको पातसँगै झारेको थिएँ। तोपचराका गुडको विशेषता के हुन्छ भने गुडको भित्री भागमा काँचो माटो वा गोबरले लिपेर त्यसमाथि जुनकिरी टाँसेको हुन्छ। मानव मस्तिष्कले बिजुलीको आविष्कार गर्नु अघिदेखि नै जुनकेरीको उज्यालोमा गुडभित्र रम्ने त्यो चराको कालीगढ हेर्न लायकै हुन्छ, जसलाई मैले वर्षौंदेखि पन्छीजन्य कालीगढको उच्चतम नमुना र चमत्कारिक कला सम्झेको छु। मैले दिएको बुद्धको फोटो र अन्नपूर्ण पर्वत श्रृङ्खलालाई कोयुनले आफू बसेको भुइँमा सजाउनुभयो। रुद्राक्षको माला मैले आफै लगाइदिएँ। मैले लगाइदिएको एकैछिनमा श्रीमती डाक्टर कोयुनले आफ्नो घाँटीमा लगाउनुभयो। तोपचराको गुडलाई भने कोयुन आफैले बैठक कोठामा सजाउनुभयो र भन्नुभयो, यो गुड मेरो कविताको शीर्षक भयो। यो गुडले धेरै ऊर्जा थपियो मलाई। सबै उपहार पाएर म धन्य भएँ। 40 दिनसम्म मानसरोवरको यात्रा गरिसक्नुभएका पूर्व भिक्षु कोयुनसँग हिमालय यात्राका राम्रा अनुभवहरू पनि रहेछन्। हिमाल ईश्वरको राम्रो वासस्थान हो भन्ने मान्यताका पक्षपाती कवि कोयुनले 40 दिनको मानसरोवर यात्रामा 20 किलो ओजन घटाउनु भएको रहेछ। कोरियाली संस्कृतिमा शरीरको ओजन घटाउनु एक किसिमको शारीरिक उपलब्धि नै मानिँदो रहेछ। विश्वविख्यात मूर्धन्य कवि कोयुनले बराबर कञ्चनजङ्घा हिमालको शिवको वासस्थान मानिएको कैलाश पर्वतको मानसरोवर र भगवान शिवको नाम लिनुभयो। अन्नपूर्ण पर्वत श्रृङ्खलाको नक्सा धेरै बेर हेरेर खुसीले रमाउनुभयो, मेरो हात समाउनुभयो, सुमसुम्याउनुभयो र भन्नुभयो, आज मेरो घरमा सगरमाथा पस्यो, आज मेरो घरमा सिँगै हिमाल पस्यो। 5 जनवरी 2009, काठमाडौँ। धन्यवाद।